ओली र भारतको विरोध गर्दा काठमाडौंमा नेविसंघका थुप्रै नेता पक्राउ, डीएसपीद्वारा कुटपिट। भारतले नेपालको कालापानी र लिपुलेक आफ्नो नयाँ नक्साभित्र राखेको विरोधमा नेपाल विद्यार्थी संघ नेविसंघले निकालेको मसाल जुलुसमा प्रहरीले चरम दमन गरेको छ। आइतबार साँझ काठमाडौंको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडिबाट नेविसंघले भारत विरुद्ध निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको नेविसंघका पूर्वउपाध्यक्ष ऋषिकेशजंग शाहले जानकारी दिए। शाहका अनुसार नेविसंघको मसाल जुलुसमा हस्तक्षेप गरेर थुप्रै विद्यार्थीलाई पक्राउ गरेको छ। उनीहरूले लिपुलेक र कालापानी हाम्रो हो भन्दै भारत दुई तिहाईको बलियो कम्युनिस्ट सरकारका प्रधानमन्त्री खड्गप्रसाद ओली विरुद्ध नाराबाजी गरेका थिए। पक्राउ परेका विद्यार्थी नेतालाई प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा राखिएको छ। पक्राउ परेका विद्यार्थीहरूलाई डीएसपी पवन भट्टराईले लाठी प्रहार गर्नुका साथै अभद्र व्यवहार गरेको पक्राउ परेका विद्यार्थीलाई उद्धृत गर्दै पूर्वउपाध्यक्ष शाहले जानकारी दिएका छन्। विद्यार्थी नेताहरू पक्राउ परेपछि उनीहरूको रेहाई माग गरेर शाह सहितका विद्यार्थी नेताहरू महेन्द्र पुलिस क्लब अगाडि जम्मा भएर प्रहरीलाई दबाव दिएका छन्। पक्राउ पर्नेमा प्रेम शाही, शैलेन्द्र गौडेल, सुरज जयसवाल, पंकज सुवेदी, लक्ष्मी सिलवाल, अशोक बेष्ट, अनुराग शाह, बलराम ढकाल, शिखर खड्का, सुरज नेपाल, मनिष खड्का लगायतका विद्यार्थीहरू रहेको शाहले बताए। विद्यार्थी नेताहरूको गिरफ्तारका सन्दर्भमा प्रेस विज्ञप्ति। कालापानी र लिपुलेकका सन्दर्भमा प्रदर्शन गरिएका विद्यार्थी नेताहरू प्रेम शाही, शैलेन्द्र गौडेल, सुरज जयसवाल, पंकज सुवेदी, लक्ष्मी सिलवाल, अशोक बेष्ट, अनुराग शाह, बलराम ढकाल, शिखर खड्का र मनोज बास्तोलालाई गिरफ्तार गरिएकोमा ध्यानाकर्षण भएको छ। काठमाडौँको प्रदर्शन मार्गबाट गिरफ्तार गरिएका तत्काल विद्यार्थीलाई तत्काल बिना शर्त रिहा गर्न नेपाली काङ्ग्रेस अपिल गरेको छ।